यो गीत जुन पनि छ, हाम्रो माउन्ट सिनाई थिम्पू प्रार्थना भवनको 2019मा जो युवा शिविर हुन गएका थियो, आज प्रभुले दिनुभएको आदर गीतलाई हामी गाइकन अन्य गीतहरूको यो सेवालाई सुरु गर्नेछौँ। हे जवान, उठ र चम्किलो हौ, तिम्रो ज्योति आएको छ। हे जवान, उठ र चम्किलो हौ, तिम्रो ज्योति आएको छ। परमप्रभुको महिमा तिमीमा उदाएको छ। परमप्रभुको महिमा तिमीमा उदाएको छ। हे जवान, अन्धकारले पृथ्वी र घोर अन्धकारले मानिसहरू ढाकिनेछ। अन्धकारले पृथ्वी र घोर अन्धकारले मानिसहरू ढाकिनेछ। तर परम प्रभुको ज्योति महिमा चम्किनेछ। तर परम प्रभुको ज्योति हामीमा चम्किनेछ। यसैले अब हामी ज्योति हौँ, ज्योतिको सन्तान झैँ हौँ। आऊ जवान ज्योतिका, आऊ जवान ज्योतिका। हे जवान, उठ र चम्किलो हौ, तिम्रो ज्योति आएको छ। हे जवान, उठ र चम्किलो हौ, तिम्रो ज्योति आएको छ। परमप्रभुको महिमा तिमीमा उदाएको छ। परमप्रभुको महिमा तिमीमा उदाएको छ। हे जवान। माफ गर्नुहोला, मेरो थोरै कल आएको खण्डमा यहाँ नेटमा अलिकति प्रब्लम भयो। यो आदर गीतको चाहिँ तिनवटा यसको अन्तराहरू छ, तर समयको लागि कोरस अनि पहिलो अन्तरा मात्रै हामीले गायौँ। प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति, प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानिको ठान्दछु। पावल भन्छन्, ख्रीष्टलाई प्राप्त गर्न सब थोक सिङ्गर सम्झन्छु। परमेश्वरले आफ्नो ज्ञानद्वारा नै आफ्नै रूप र समानतामा सृष्टि गर्नुभयो पहिलो व्यक्ति आदमलाई। तर आदमले प्रभुको परमेश्वरले पूर्व ज्ञानद्वारा नै ईश्वरीय उपाय मुक्तिको रचना गरे। आफ्नै पुत्र प्रभु येशू ख्रीष्टलाई क्रुसमा जिउँदो बलिदान गरी प्रबन्ध गरे। कति महान मुक्तिको योजना रच्ने यो ज्ञान, कति महान हाम्रा मुक्तिदाताको यो ज्ञान। प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति, प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानिको ठान्दछु। पावल भन्छन्, ख्रीष्टलाई प्राप्त गर्न सब थोक सिंह सम्झन्छु। परमेश्वरले आफ्नो ज्ञानद्वारा नै सृष्टि गर्नुभएको प्रत्येक थोकहरूले एकमात्र ज्ञानी प्रभुको ज्ञानको प्रदर्शन सदैव गर्छन्, सृष्टिकर्ताको तारिफ गर्दछन्। अब हामी पनि परमेश्वरको ज्ञानको मिठो वासना सबै ठाउँ प्रकट गरौँ। ख्रीष्टको ज्ञानको विरोध आफैलाई उचाल्ने हरेक उच्च कुराहरू टालिदेऊ। प्रभु ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठता अघि अवाक बन्दै झुकौँ, प्रभुलाई नै महिमा दिई। प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति, प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानिको ठान्दछु। पावल भन्छन्, ख्रीष्टलाई प्राप्त गर्न सब थोक सिंह सम्झन्छु। गाउनेछौँ। जिउँदो पत्थर कृपामय प्रभु येशू ख्रीष्ट, विश्वास गर्नेहरूका निम्ति उहाँ अमूल्य छन्। उनको मृत्युलाई बुझी उहाँमा विश्वास गर्ने जन शर्ममा कहिले पर्ने छैनन्, शर्ममा कहिले पर्ने छैनन्। जिउँदो पत्थर अमूल्य बन्न आफ्ना जनका निम्ति आफैलाई शून्य बनाई क्रुसमा मरे। अनन्त छुटकारा हामीलाई प्रदान गर्न अमूल्य रगत बहाई प्रबन्ध आदर भक्ति, अमूल्य विचार उनको हामीप्रति। गर्छौँ प्रशंसा, चढाउँछौँ आदर भक्ति। जिउँदो पत्थर कृपामय प्रभु येशू ख्रीष्ट, विश्वास गर्नेहरूका निम्ति उनी अमूल्य छन्। उनको मृत्युलाई बुझी उहाँमा विश्वास गर्ने जन शर्ममा कहिले पर्ने छैनन्, शर्ममा कहिले पर्ने छैनन्। जिउँदो पत्थर। हामी ठुलो सियोनको पछाडिको खण्डबाट गीत सङ्ख्या 31 हामी गाउनेछौँ, परमेश्वर विश्वास योग्य छन्। परमेश्वर विश्वास योग्य छन्, उनले हामीलाई उनको पुत्र प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छन्, सङ्गतिमा बोलाएका छन्। पापको कारणले परमेश्वरको सङ्गतिदेखि हामी थियौँ टाढा, ख्रीष्टबाट अलग आशा रही करारको प्रतिज्ञाको थियौँ बिराना। पापीलाई बचाउन आए प्रभु देहमा, अमूल्य रगत बहाए उनले क्रुसमा। यही रगतद्वारा पापलाई धोएर मिलाप गराए परमेश्वरको साथमा। यही रगतद्वारा पापलाई धोएर मिलाप गराए परमेश्वरको साथमा। परमेश्वर विश्वास योग्य छन्, उनले हामीलाई उनको पुत्र प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छन्, सङ्गतिमा बोलाएका छन्। हामी युआरसीबीको खण्डबाट गीत सङ्ख्या 70 हामी गाउनेछौँ, जिउन चाहन्न हरपूर्ण जीवन एक्लै। जिउन चाहन्न हरपूर्ण एक्लै जिउन चाहन्छु, विजयी जीवन ख्रिस्टमै जिउन चाहन्न, हरपूर्ण जीवन एक्लै जिउन चाहन्छु, विजयी जीवन ख्रिस्टमै, चाहे उठाउन परोस् हर दुःख, चाहे गुमाउन परोस् हर सुख, चाहे उठाउन परोस् हर दुःख, चाहे गुमाउन परोस् हर सुख, जिउनेछु ख्रिस्टभित्रै, जिउनेछु ख्रिस्टभित्रै, जिउनेछु ख्रिस्टभित्रै, जिउनेछु ख्रिस्टभित्रै। जयवन्त बन्ने आशा छ, निश्चित आशा छ, किनकि विजय ख्रिस्टमा जयवन्त भन्दा महान छु। जयवन्त बन्ने आशा छ, निश्चित आशा छ, किनकि विजय ख्रिस्टमा जयवन्त भन्दा महान छु। हेर्न चाहन्न संसारको रमझम व्यर्थै, हेर्न चाहन्छु महिमित मुहार ख्रिस्टकै। हेर्न चाहन्न संसारको रमझम व्यर्थै, हेर्न चाहन्छु महिमित मुहार ख्रिस्टकै, चाहे रित्याउन परोस् हर चाह, चाहे सिद्ध्याउन परोस् हर आशा, चाहे रित्याउन परोस् हर चाह, चाहे सिद्ध्याउन परोस् हर आशा, हेर्नेछु ख्रिस्टलाई, हेर्नेछु ख्रिस्टलाई, हेर्नेछु ख्रिस्टलाई, हेर्नेछु ख्रिस्टलाई। जयवन्त बन्ने आशा छ, निश्चित आशा छ, किनकि विजय ख्रिस्टमा जयवन्त भन्दा महान छु। जयवन्त बन्ने आशा छ, निश्चित आशा छ, किनकि विजय ख्रिस्टमा जयवन्त भन्दा महान छु। अब हामी ठुलो सियोनको सङ नम्बर 79, यीशु नाम जो अति प्रिय, हामी त्यो गाउनेछौँ। यीशु नाम जो अति प्रिय, नित्य बस्दै रहनेछु। यीशु नाम जो अति प्यारा, दिलले चाहने योग्य। पीर शोकको सागरमा डुब्दा, हरेस खाएको बेला, यही यीशु नाम सम्झन्छु, आत्मामा ढाढस पाउँदछु।
हालेलुया, नित्य धन्यको भन्नेछु। हालेलुया, हालेलुया, येशू नामलाई भज्नेछु। हालेलुया, हालेलुया, नित्य धन्यको भन्नेछु। येशू नाम जो अति मिठो, कानमा गुन्जित हुँदछ। संसारका हजारौँ नाममा येशू नाम सुन्दर छ। येशू नाम नै अति मिठो, इत्र झैँ सुगन्धित छ। आत्मिक भोक अनि तृष्णामा यही नामले तृप्ति दिन्छ। हालेलुया, हालेलुया, येशू नामलाई भज्नेछु। हालेलुया, हालेलुया, नित्य धन्यको भन्नेछु। हालेलुया, हालेलुया, येशू नामलाई भज्नेछु। हालेलुया, हालेलुया, नित्य धन्यको भन्नेछु। येशू नाम जो बहुमूल्य, अति आदरणीय छ। सारा भूलोकभरमा यो नाम स्तुतिका योग्य छ। 10,000मा सर्वोत्तम नाम, अति नै पूजनीय छ। येशू नाम नै संसारमा अति उत्तम र श्रेष्ठ छ। हालेलुया, हालेलुया, येशू नामलाई भज्नेछु। हालेलुया, हालेलुया, नित्य धन्यको भन्नेछु। हालेलुया, हालेलुया, येशू नामलाई भज्नेछु। हालेलुया, हालेलुया, नित्य धन्यको भन्नेछु। येशू नाम अति सामर्थी छ, पापको क्षमा हुँदछ। यही सामर्थी नाममा दुष्टको बुरा हार छ। येशू नाम अति शक्तिशाली, सारा पृथ्वी काम्दछ। यही नाममा सारा विश्वले एक दिन घुँडा टेक्नुपर्छ। हालेलुया, हालेलुया, येशू नामलाई भज्नेछु। हालेलुया, हालेलुया, नित्य धन्यको भन्नेछु। हालेलुया, हालेलुया, नित्य भन्नेछु।
हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा। जसले उनलाई हेरे तिनीहरू उज्जवल भए। जसले उनलाई हेरे तिनीहरू उज्जवल भए। मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू। मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू। उनको भर पर्नेहरूको छाउनी भिजाउँछन् दूतले। उनमा भर पर्नेहरूको छाउनी भिजाउँछन् दूतले। सबै दुःखबाट छुटकारा दिन्छन् उनले। सबै दुःखबाट छुटकारा दिन्छन् उनले। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा। पारा गरेर हेर, प्रभु कति भलो छ। पारा गरेर हेर, प्रभु कति भलो छ। धन्य ती व्यक्ति भरोसा सधैँ उनमा राख्दछ। धन्य ती व्यक्ति भरोसा सधैँ उनमा राख्दछ। उनको भय मान्ने प्रत्येक पवित्र जनका निम्ति। उनको भय मान्ने प्रत्येक पवित्र जनका निम्ति। कुनै पनि कुराको खाँचो पर्ने छैन। कुनै पनि कुराको पो भन्नेछु, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समय।